नमस्कार साथीहरू, सबैजनालाई मेरो क्लासमा स्वागत छ है त। आज चाहिँ म त ट्र्याकोस्टोमीको बारेमा चाहिँ तपाईँहरूलाई क्लास लिँदैछु है त साथीहरू। अब यसलाई डिफाइन गर्नुपर्दा चाहिँ tracheostomy is a surgically created opening through the neck into the trachea windpipe to allow direct access to the breathing tube, होइन। अब यो फिगर हेरेपछि अलिकति बुझ्नुहुन्छ होला। यसले चाहिँ के भनेछ भने यो एउटा चाहिँ सर्जिकली क्रिएट गरेको ओपनिङ हो, जुन चाहिँ एक्सटर्नल टु इन्टरनल चाहिँ कहाँसम्म हुन्छ त भन्दा विन्ड पाइपसम्म चाहिँ हामीले एउटा ट्युब राखेको हुन्छ, होइन। त्यो ट्युबबाट चाहिँ बिरामीलाई सास फेर्न सजिलो होस् भनेर हामीले चाहिँ ट्युब राखेका हुन्छौँ है त। अब यसको इन्डिकेसन के के रहेछ हेरौँ है त। एयरवे अब्स्ट्रक्सन है। अब एयरवे अब्स्ट्रक्सन चाहिँ केले केले गराउँदो रहेछ त भन्दा tumor of the larynx or pharynx, severe neck trauma or swelling, अनि foreign body obstruction, bilateral vocal cord paralysis भएको छ भने। अब जस्तै फ्यारिङ्स र ल्यारिङ्समा ट्युमर छ, मासुहरू पलाएको छ भने पनि हुन सक्ने भयो। अब कहिलेकाहीँ चाहिँ नेक ट्रमाहरू हुन्छ नि त होइन, जसले गर्दा स्वेलिङ हुन्छ, ब्लड कलेक्सनहरू हुन्छ, त्यसले गर्दा पनि हुन सक्ने भयो। फरेन बडी अब्स्ट्रक्सनमा चाहिँ हामीले खाना खाँदाखेरि भयो, बच्चाहरूले खेल्दाखेरि भयो, कुनै पनि फरेन बडीहरू चाहिँ इन्हेल गरेर आयो भने के हुनसक्छ त, रेस्पिरेटरी अब्स्ट्रक्सन हुनसक्छ है। भोकल कर्ड प्यारालाइसिस भएको छ भने पनि हुनसक्छ है त साथीहरू। यो चाहिँ मैले एउटा फिगर देखाएको छु। फिगरले चाहिँ के भन्न खोजिरहेछ भने उसको घाँटीमा समथिङ is केही अड्किरहेछ, त्यही भएर बिरामीले चाहिँ घाँटी समातिरहेछ है त। दोस्रो नम्बरमा के रहेछ हेरौँ है त। दोस्रो नम्बरमा प्रोलङ मेकानिकल भेन्टिलेसन भनेर छ होइन। अब पेसेन्टलाई चाहिँ लामो समयसम्म भेन्टिलेसनमा राख्नुपर्ने छ अथवा 7देखि 10 दिन मात्रै राख्नुपर्ने छ भने पनि हामी चाहिँ ट्र्याकोस्टोमी राख्छौँ। अनि कहिलेकाहीँ चाहिँ एयरवे रेसिस्ट्यान्सलाई कम गर्नुपर्ने छ र पेसेन्टलाई कम्फोर्ट प्रोभाइड गर्नु छ भने पनि हामी ट्र्याकोस्टोमी गर्छौँ है साथीहरू। अब हामी इन्डिकेसनमै छौँ, यो देख्नुभयो होला है, सक्सन गरिरहेछ भनेपछि। 3 नम्बरमा चाहिँ के रहेछ त भन्दा secretion management. In patient with the excessive secretion who cannot cough or swallow होइन, इफेक्टिभली राम्रोसँग खोक्न सकिरहेको छैन, स्वालो पनि गर्न सक्दैन। जस्तै कस्तो कन्डिसन हुनसक्छ त भन्दा न्युरोलोजिकल डिजिजहरू, अनकन्सियस बिरामीमा पनि हामी के गर्ने रहेछौँ त, ट्र्याकोस्टोमी चाहिँ गर्ने रहेछौँ है त साथीहरू। अब चौथो नम्बरमा हेरौँ। यो फिगरबाट अलिकति बुझ्नुभयो होला न्युरोलोजिकल कन्डिसन होइन। अब न्युरोलोजिकल कन्डिसनले चाहिँ के सेक्योर गर्न खोज्ने रहेछ भने जस्तै स्ट्रोक भएको छ भने पनि हामीले के गर्नु पर्यो त, ट्र्याकोस्टोमी राख्नु पर्यो है। स्पाइनल कर्ड इन्जुरी भएको छ भने पनि ट्र्याकोस्टोमी चाहियो। त्यस्तै गरेर जीबी सिन्ड्रोम छ भने पनि हामीलाई के चाहियो त, ट्र्याकोस्टोमी राख्नुपर्ने हुन्छ बिरामीलाई है। अर्को कोमा छ, अनकन्सियस पेसेन्ट छ भने पनि ट्र्याकोस्टोमी राख्नुपर्ने हुन्छ साथीहरू है। अर्को हेरौँ, देख्नुभयो होला होइन, यहाँ मैले देखाएको छु सिभियर फेस ट्रमा छ र फेसको सर्जरी गर्नु छ भने पनि, फेसियल ओरल सर्जरी गर्नु छ अथवा ट्रमा भएको छ भने पनि हामीलाई चाहिँ के चाहिँदो रहेछ, ट्र्याकोस्टोमी चाहिँदो रहेछ है। यो कुरा चाहिँ मैले भनिसकेँ। अब त्यसपछि इन्डिकेसनमै छौँ। 6 नम्बरमा चाहिँ कन्जेनिटल एयरवे अबनर्मालिटिज र इन चिल्ड्रेन भनेर छ। यसमा चाहिँ हेरौँ, सबग्लोटिक स्टेनोसिस भयो भने, सबग्लोटिस भन्ने बित्तिकै अब यो ग्लोटिस, सबग्लोटिस भनेको चाहिँ भोकल कर्डको लोवर एजदेखि चाहिँ हाम्रो यो क्रिकोइड कार्टिलेजको लोवर एजसम्म हुन्छ होइन। यो चाहिँ साँघुरो पोर्सन हो, हाम्रो एयरवेको सबभन्दा सानो पोर्सन भनिन्छ यसलाई। यो पोर्सन झनै स्टेनोसिस भएको खण्डमा चाहिँ सास फेर्न गाह्रो हुन्छ, हावाभित्र जान र बाहिर आउन गाह्रो हुन्छ है त। ल्यारेन्जियल मालासिया छ भने पनि के हुने भयो त, सास फेर्न चाहिँ सजिलो गाह्रो हुन्छ है त साथीहरू। यो ल्यारेन्जियल मालासियाको मैले यहाँ फिगर देखाएको छु। यो फिगरबाट तपाईँहरूलाई क्लियर हुन्छ होला है। यसमा यो ल्यारेन्जियल मालासियामा मैले यहाँ हेर्नुहोस् त, यो नर्मल भयो होइन। नर्मलमा चाहिँ केही कुनै कतैतिर डेभिएटेड भएको छैन भने मालासियामा चाहिँ यस्तो खालको डेभिएटेड हुन्छ, जसले गर्दा चाहिँ त्यो एयरवेलाई चाहिँ के गरिदिने भयो त, साँघुरो बनाइदिने भयो। अर्को चाहिँ यो पियर रिबन सिक्वेन्स भनेर छ, यो एउटा कन्जेनिटल सेट अफ एबनर्मालिटिज हो। यसमा चाहिँ स्पेसल्ली के हुन्छ भने ग्लोसोटोसिस भनेर हुन्छ। अब यो ग्लोसोटोसिस भनेको चाहिँ टङ चाहिँ ब्याकवार्ड फोल्ड हुनु हो है। डाउनवार्ड र ब्याकवार्ड टङ फोल्ड हुन्छ, अनि जसले गर्दा चाहिँ रेस्पिरेसनमा प्रब्लम हुने भयो होइन, किनभने कन्जेनिटल एबनर्मालिटिज भयो नि त। अनि माइक्रोनेथिया, यो माइक्रोनेथिया भनेको चाहिँ जको डेभलपमेन्टल डिसअर्डर हो। अब यसमा चाहिँ के हुन्छ त भन्दा लोवर जको डेभलपमेन्ट चाहिँ एकदमै भएको हुँदैन, जसले गर्दा सानो हुन्छ। माइक्रो भन्ने बित्तिकै सानो भन्ने बुझिन्छ नि, होइन? अनि अर्को चाहिँ एयरवे अब्स्ट्रक्सन हुन्छ। एयरवे अब्स्ट्रक्सन चाहिँ कस्तो कन्डिसनमा भने जस्तै यसमा चाहिँ क्लेफ्ट प्यालेटहरू पनि हुन्छ है। क्लेफ्ट प्यालेट भयो भने चाहिँ यु सेपको सफ्ट प्यालेटमा चाहिँ यु आकारको चाहिँ के हुन्छ, यु आकारको चाहिँ डिफर्मिटी हुन्छ नि त, जसले गर्दा सास फेर्न, खानलाई, निल्नलाई चाहिँ स्वालोइङमा प्रब्लम हुन्छ है। यो कन्डिसनलाई चाहिँ हामी पियर रिबन सिक्वेन्स भनेर भन्दो रहेछौँ। यो चाहिँ के रहेछ त भन्दा set of congenital abnormalities, specially glossoptosis, micrognathia र क्लेफ्ट प्यालेट भयो भने चाहिँ हामी त्यसलाई पियर रिबन सिक्वेन्स भनेर भन्ने रहेछौँ। This is also के रहेछ त, इन्डिकेसन अफ the ट्र्याकोस्टोमी रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। कसमा भन्दा बच्चामा है त। अब मैले तपाईँहरूलाई एकदमै सम्झिन सजिलो होस् भनेर, यति धेरै पढिसकेँ होइन ट्र्याकोस्टोमीको इन्डिकेसनहरू, अलिकति सम्झिन सजिलो होस् भनेर तपाईँहरूलाई मैले यहाँ मेमोरी ट्रिक एउटा बनाएको छु, हेर्नुहोस् त साथीहरू है। ब्रेथ। अब B stand for block airway। Block airway भन्ने बित्तिकै ट्रमा होइन, ट्युमर, मैले अघि नै भनिसकेँ। R stand for respiratory failure, long term भेन्टिलेसनहरू छ राख्नुपर्ने छ भने है। अनि E stand for excessive secretion, मैले अघि नै देखाएको थिएँ नि होइन, अनकन्सियस पेसेन्टहरू छ जसले स्वालोइङ गर्न सकिरहेको छैन, न्युरोलोजिकल प्रब्लम छ, कफ इफेक्टिभ छैन भने यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ? ट्र्याकोस्टोमी चाहिन्छ। अनि A stand for airway protection in coma अथवा न्युरो पेसेन्ट, यो पनि मैले भनिसकेको छु अघि। T stand for trauma to face or neck होइन, यसको पनि मैले डिटेल एक्सप्लेनेसन गरिसकेको छु। H stand for head and neck surgery गर्नु छ भने है, यो पनि मैले एक्सप्लेनेसन गरिसकेको छु। स्ट्यान्ड फर इमर्जेन्सी सिचुएसन भनेको लाइक बर्न, स्वेलिङहरू, जे पनि इमर्जेन्सी कन्डिसन चाहिँ जुनै पनि अवस्थाहरू हुनसक्छ है। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? ट्र्याकोस्टोमी राख्नुपर्ने रहेछ है। तपाईँहरूलाई ट्र्याकोस्टोमीको फर्दर अरू इन्फर्मेसनको लागि अरू पार्टहरूमा चाहिँ मैले भिडियो बनाएर राखेको छु होइन। यसको चाहिँ यो फर्स्ट पार्ट भयो, सेकेन्ड, थर्ड, फोर्थ पार्टहरू पनि आउँछ, नर्सिङ केयरहरू पनि आउँछ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुपर्ने हुनेछ, बेल आइकन थिच्नुपर्नेछ, जसले गर्दा तपाईँहरूले चाहिँ अपडेटहरू पाउनुहुनेछ। सबैजनालाई धन्यवाद।